हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
सम्माननीय प्रधानमन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँको महत्त्वपूर्ण भूमिका छ। तपाईँ प्रधानमन्त्री भइसकेपछि अब धेरै पटक भारत आउनु भएको छ र तपाईँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचमा के के कुराकानी भयो?
यसपल्टको मेरो भ्रमण खास गरी उहाँलाई बधाई दिने, उहाँलाई कार्यकाल सफल रहोस् भनेर शुभकामना दिने, उहाँको शपथ ग्रहण कार्यक्रममा सहभागी हुने उद्देश्यका साथ आएको हो। त्यसकारण धेरै कुराहरूको छिनोफानो गर्ने, द्विपक्षीय प्रश्नहरूमा धेरै अल्झिने खालको थिएन। यो शुभकामना को आदान प्रदान जस्तो कुरा हो। त्यसकारण अहिले भर्खर सरकार चुनावपछि बन्दै गरेको, उहाँहरू अत्यन्त व्यस्त रहेको अवस्थामा आपसी सम्बन्धलाई, जो ऐतिहासिक सम्बन्ध छ हाम्रो, त्यसलाई अझ प्रगाढ बनाएर लिएर जाने, आगामी दिनमा सम्बन्धलाई अझ निकट बनाएर लिएर जाने सम्बन्धमा छलफलहरू भए। केही विषयहरू चल्दै चलाते कुराको सन्दर्भमा उठेका मात्रै हुन्। अरू कुराहरू हामीले पछि उपयुक्त समयमा गरौँला र खास च्यानलहरू मार्फत गरौँला भनेर धेरै विषयहरूमा प्रवेश गरेनौँ। हामीले मित्रताका कुरा गऱ्यौँ, शुभकामनाका कुरा गऱ्यौँ र दुई देशबीचका सम्बन्धलाई सुदृढ बनाउने कुरा गऱ्यौँ।
नेपाली जनताले मन पराएको नेता तपाईँसँग दुईटै मत छ। तपाईँ शक्तिशाली प्रधानमन्त्री पनि हुनुहुन्छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि जनताको प्रचण्ड बहुमतबाट भारतमा प्रधानमन्त्री बन्नुभएको छ। तपाईँ र प्रधानमन्त्री नरेन्द्र मोदीको केमिस्ट्री मिलेको छ। अब नेपाल भारत सम्बन्ध एकदम राम्रो हुन्छ, प्रगाढ हुन्छ, सुमधुर हुन्छ, नेपालमा प्रगति र उन्नति हुन्छ भनेर धेरैले अपेक्षा गरेका छन्। सम्माननीय प्रधानमन्त्री, तपाईँ एउटा सफल राजनेताको रूपमा भनिदिनुहोस् त, अब साँच्चीकै नेपालले प्रगति गर्ने यात्रामा सफलता प्राप्त गर्न लागेको हो?
अवश्य नै म प्रधानमन्त्री भएपछि नेपाल र भारतका बीचको सम्बन्ध बिग्रिएको अवस्थाबाट सप्रिएको छ र सप्रिँदै गएको छ। पारस्परिक विश्वासको वातावरण बनेको छ र अहिले मोदीजीले पनि मैले पनि धोकापूर्ण ढङ्गले कुरा गर्ने अथवा छलछामपूर्ण कुरा गर्ने गरेका छैनौँ। परस्परमा मन खोलेर कुरा गर्ने गरेका छौँ, समस्याहरू राख्ने कुरा गरेका छौँ र समस्या समाधान गर्ने गरेका छौँ। त्यसकारण सम्बन्ध नयाँ उचाइका साथ, नयाँ गतिका साथ अगाडि बढ्छ भन्ने कुरामा कुनै दुविधा छैन।
किन तपाईँ एउटा भिजन भएको राजनेता, मोदी पनि भिजन भएको राजनेता, दुवै मिलेर एसियाको कुरा गरौँ अथवा नेपालको विकासको कुरा अथवा भारतको कुरा गर्दाखेरि जनस्तरमा नेपाल भारत सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ र आज पनि दुवै प्रधानमन्त्रीको बिचमा कुराकानी हुँदाखेरि जनस्तरमा जुन किसिमको सम्बन्ध छ, राज्य स्तरमा जुन किसिमको सम्बन्ध छ, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि एकदम राम्रो भएको छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनु भएको छ तपाईँसँगको भेटवार्तामा। साँच्चीकै त्यो स्तरमा नेपाल भारत सम्बन्ध अगाडि बढेको हो सम्माननीय प्रधानमन्त्री?
अवश्य नै अहिले हाम्रो बिचमा समस्याहरू छैनन्, विषयहरू छन्, कुराहरू गरेर समाधान गर्न सकिन्छ। त्यही ढङ्गले कुराकानी भएको छ र कुराहरू अगाडि बढाउँदै जाने, समस्या भन्न नमिल्ने, मलाई लाग्छ समस्याभन्दा बढी विषयहरू छन् जसमा कुराकानी गरेर टुङ्ग्याउन सकिन्छ भन्ने कुरा हाम्रो बिचमा भएको छ।
किनभने तपाईँ प्रधानमन्त्री भइसकेपछि पहिलोपटक इपिजी जो नेपाल भारत सम्बन्ध समाधानको सञ्जीवनी बुटी हो, एउटा प्रबुद्ध समूहको बैठकले एउटा प्रतिवेदन तयार पारेको छ। त्यो प्रतिवेदन दुवै देशको लागि स्वीकार्य छ भनेर दुवै देशका प्रतिनिधिले भनेका छन्। साँच्चीकै अब इपिजी तपाईँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कहिले बुझ्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू?
त्यो प्रबुद्ध समूहको निर्णय के रह्यो भने पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने र त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने। उहाँहरूले त्यो समझदारी बनाएको हुनाले उहाँहरू भारतका प्रधानमन्त्रीलाई बुझाउने तयारीमा हुनुहोला, किनभने यसबिचमा चुनाव भयो। अहिले अब सरकार बन्ने सिलसिला, मन्त्रीहरूको जिम्मेवारीको बाँडफाँडको सिलसिला सबै भएका बेला यस विषयले त्यस्तो तात्कालिक बढी महत्त्व नपाउनु एउटा कुरा हो। तर अब भारतका प्रधानमन्त्रीलाई बुझाउने कुराको तयारी उहाँहरू गर्दै हुनुहुन्छ भन्ने मैले ठानेको छु।
यसबारेको कुरा भयो प्रधानमन्त्री नरेन्द्र मोदीसँग तपाईँको?
यसबारेमा यसपल्ट कुरा हुनुपर्ने विषय होइन, किनभने त्यो बुझाउन मात्रै बाँकी हो। बुझाउनका लागि त्यो इपिजी ग्रुपले नै आफै समय लिएर बुझाउने कुरा हो।
तपाईँसँग दुईटै मत पनि छ, तर पार्टीभित्रबाट, जनताबाट, अपोजिसनबाट तपाईँले आफ्नो भिजनमा अगाडि बढ्नको लागि अन्तर्राष्ट्रिय क्षेत्रबाट, भारतबाट, चिनबाट, अमेरिकाबाट, युरोपियन युनियनबाट, जापानबाट सहयोग प्राप्त गर्नुभएको छ?
मैले सबैतिरबाट प्राप्त गरेको छु सहयोग, सबैसँग सम्बन्ध राम्रो छ र हाम्रो नीति पनि हाम्रो कोही विरोधी छैन, कोही शत्रु छैन, सबै मित्र मात्रै छन् भन्ने नीति हो। त्यसअनुसार नै हाम्रो दक्षिणको छिमेकीसँग, उत्तरको छिमेकीसँग र अरू छिमेकीभन्दा परका अरू मित्रहरूसँग पनि हाम्रो सम्बन्ध सुमधुर छ। हामी परस्परमा सहकार्य गरिरहेका छौँ। त्यसकारण सम्बन्धको सुमधुरको कुनै समस्या छैन।
व्यक्तिगत रूपमा तपाईँ धेरै नेताहरूसँग कुरा गरेको नेता हुनुहुन्छ, सी जिनपिङदेखि मोदीसम्म तपाईँको राम्रो किसिमको सम्बन्ध छ। यी सम्बन्धलाई नेपालको विकास र समृद्धिमा प्रयोग गर्न सक्ने दूरदर्शिता र जादुको छडी सम्माननीय प्रधानमन्त्रीज्यूसँग छ।
मैले नेताहरूसँग कुरा गरेको छु र हामीले सबैबाट सहयोग, साथ, समर्थन प्राप्त गरेका छौँ। त्यो नेपालका लागि खुसीको कुरा हो र हामी सबैसँग मैत्रीपूर्ण सम्बन्ध राखेर पारस्परिक लाभ, पारस्परिक सम्मानको आधारमा नेपालको हितलाई हामीले केन्द्रभागमा राख्ने काम गर्छौँ र त्यसरी नै अगाडि बढेका छौँ।
कि नेपाल भारत सम्बन्धको कुरा खुला सिमानाको कुरा छ, तपाईँलाई थाहा छ, तपाईँ त पहिलेदेखि नै एउटा अनुभवी राजनेता हो। त्यसपछि टनकपुरको समस्या छ, कालापानीको समस्या छ, सबै समस्याको समाधानको पोको चाहिँ इपिजीको प्रतिवेदनसँग छ। त्यो अब कहिले फुक्ला गाँठो?
त्यो छिटै नै अब उहाँहरूको चुनाव भल्ल सिद्धियो, त्यसको समय आउला, छिटै आउला भन्ने मैले ठानेको छु।
त्यसमा अब कुनै पनि दरार छैन नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, सबै एकदम राम्रो छ।
म त्यस्तो दरार देख्दिनँ, किन केही विषयहरू छन् जो छलफल गरेर टुङ्ग्याउन सकिन्छ, छलफल गर्नुपर्छ, टुङ्ग्याउनुपर्छ। छिमेकी भएको हुनाले छिमेक सम्बन्धका सिमानाका कुराहरू केही हुने भए ती कुराहरूलाई टुङ्ग्याउनुपर्छ कुराकानीबाट।
तपाईँको विकासको एजेन्डालाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको साथ छ,
अवश्य उहाँको साथ छ। उहाँले नेपाल आउँदाखेरि पनि बोल्नुभएको हो, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यस सम्बन्धमा समर्थन गरेर उहाँ बोल्नुभएको हो र त्यस सम्बन्धमा हामी सहकार्य गरिरहेका छौँ।
किनभने तपाईँ दुईटै मतबाट प्राप्त शक्तिशाली प्रधानमन्त्री हो र नेपाल कम्युनिस्ट पार्टीभित्र प्रचण्डले मसँगै एउटा अन्तर्वार्तामा भन्नुभयो आलो पालोमा सहमति भएको छ। त्यो के हो सम्माननीय प्रधानमन्त्री? जनता जान्न चाहन्छन्, तपाईँ एकदम दूरदर्शी नेता हो, नेपाली जनतालाई अत्यन्तै माया गर्ने नेता हो, जनताको लागि काम गरेको नेता हो, 14 वर्ष परिवर्तनको लागि प्रजातन्त्रको लागि जेल बसेको नेता हो केपी शर्मा ओली। ठ्याक्कै मलाई बताइदिन्छु, सहमति भएको हो कि होइन केपी शर्मा ओली र प्रचण्डको बिचमा आलो पालोमा?
यो अहिलेको कुनै विषय नै होइन। जुन बेला म विदेश भ्रमणमा हुन्छु त्यस बेला कुनै न कुनै यस प्रकारका कुराहरू निस्किन्छन्। स्थिरता भनेको नीतिमा हो, स्थिरता भनेको बहुमतको सरकारमा हो र स्थिरता भनेको नेताहरूका बिचको सहमति सहकार्यको कुरा हो। यसलाई अनेक ढङ्गले टिप्पणी गर्नुपर्ने, उछालिरहनुपर्ने, यो हाम्रा बिचमा के कुरा भएको छ भन्ने कुराहरूलाई उछालिरहनु पर्ने आवश्यकतै छैन। जुन कुरा यो कुनै नयाँ कुरा त होइन। गत वर्ष हामीले जुन सहमति गऱ्यौँ, पार्टी एकता गऱ्यौँ, त्यो कुरा त नयाँ कुरा होइन। अहिले आएर बेलुन बनाएर त्यसलाई फुकिरहनु पर्ने कुनै आवश्यकतै छैन। त्यो त गत वर्षको सहमति हो, गत वर्ष नै सार्वजनिक भइसकेको कुरा हो। यसलाई केही नयाँ विषय जस्तो गरेर उछालेर ठुलो समस्या आइपऱ्यो जस्तो गरेर त्यसलाई एउटा जनतामा सबैतिर कार्यकर्तामा आशंका सन्देह पैदा हुने गरी चर्चा गर्नुपर्ने नै विषय होइन।
किनभने तपाईँ भनेको 5 वर्षको प्रधानमन्त्री हो नि त केपी शर्मा ओली भनेको त जनताले 5 वर्षको लागि तपाईँलाई म्यान्डेट दिएको हो।
तपाईँले बिचमै छोड्ने सहमति भएको हो र?
यसमा म अहिले छलफल गर्न चाहन्न। यो सहमति के कस्तो भएको भन्ने त्यो सहमतिमै उल्लेख छँदैछ र त्यसको अभिप्राय के हो भन्ने कुरो पनि उल्लेख छँदैछ। यति बेला यो चर्चा गर्ने सञ्चार माध्यमलाई भने तपाईँहरूलाई खुसी लाग्छ भने म 4-5 दिन मात्रै हो, अब 4-5 दिनपछि हटिहाल्छु भनेर भनिदिन्छु। त्यसो हुँदा खुसी लाग्छ भने त्यही भनौँ, मैले त्यही जवाब दिएको थिएँ। देशको विकासप्रति चिन्ता नहुने, विकासको चर्चा नगर्ने, विकास कसरी हुन सक्छ, स्थिरता स्थायित्व कसरी हुन सक्छ त्यतापट्टि नहुने। र मलाई आश्चर्य लाग्छ कि हरेक कुराको विरोध गर्नुपर्ने, नेगेटिभ खोज्नुपर्ने, नराम्रो भनेर भन्नुपर्ने, नराम्रो उछाल्नुपर्ने, यस देशलाई माया गर्ने र देशमा केही राम्रो होस् भन्ने अचम्म लाग्छ मलाई। यो हाम्रो सञ्चार माध्यमहरूको, हाम्रो बौद्धिक जगतको कतिपय मान्छेहरूको प्रवृत्ति म जुन देखिराखेको छु नि, त्यसमा मेरो कुनै खास टिप्पणी केही पनि छैन, तर म आश्चर्य मानिराखेको छु त्यति मात्रै कि देशप्रति पनि हाम्रो जवाफदेही होला, देशलाई हामीले माया गर्नु पर्ला, त्यो देशलाई माया गर्नुपर्छ, देशको समृद्धिमा खुसी हुनुपर्छ, राम्रो भयो भन्न सक्नुपर्छ, त्यति त हुनुपर्छ। त्यो नभएको देख्दा आश्चर्य लाग्छ।
किन तपाईँ त देशलाई माया गर्ने नेता हो। मैले बारम्बार भनेको छु, जनता जान्न चाहन्छन् कार्यक्रममा सम्माननीय प्रधानमन्त्री, तपाईँलाई म अत्यन्त सम्मान गर्ने मान्छे पनि हो। साँच्चीकै मलाई बताइदिनुहोस्, त्यसो भए प्रचण्ड र तपाईँको बिचमा एकता, सहमति र सहकार्यका साथ जानको लागि धेरै पटक बैठक भएको छ, तपाईँहरू धेरै किसिमको छलफल गर्नुहुन्छ, अन्तरङ्ग कुराकानी पनि गर्नुहुन्छ, घन्टौँ पनि बस्नुहुन्छ, तर बेला बेलामा किन चिसोपन आउँछ त? किन यस्तो द्वन्द्व र विवाद बाहिर आउँछ त?
चिसोपन कहाँ आएको छ? कसैले सोध्यो होला? हाम्रा बिचमा सहमति नभइकन त पार्टी एकता भएको छैन। पार्टी एकता गर्दा केही सहमतिका पक्षहरू पार्टीका बिचमा, दुई पार्टीका बिचमा केही सहमति भएरै एकता भएका हुन्छ र एकता भएपछि एकताबद्ध पार्टी अगाडि बढेको छ। अब त्यो एकतालाई कमजोर पार्ने गरी, त्यसलाई खलबल्याउने गरी केही चर्चा गर्नुपर्ने आवश्यकता छैन। जे सहमतिहरू भएका छन् ती आफ्नो बाटोमा, आफ्नो कोर्समा अगाडि बढ्छन्।
त्यसमा सहमति 2.5 वर्षपछि केपी शर्मा ओलीले छोडेर प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहमति भएको?
होइन, 2 महिनामा। यसो भन्दाखेरि नेपालका मान्छेहरूलाई खुसी हुन्छ भने 2 महिनामा, अझ धेरै छिटो खुसी हुन्छ भने 2 हप्तामा।
म त तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे हो सम्माननीय प्रधानमन्त्री।
ठिक हो, ठिक हो, तर जुन चर्चा मान्छेहरूले उछाल्न खोजेका छन् नि, यसले के फरक पर्छ राजनीतिमा? म 2 वर्ष बस्छु कि 3 वर्ष बस्छु कि, नेकपाको बहुमतको सरकार छ, विषय त्यो हो। त्यो सरकार अस्थिर छ, यो चाहिँ समस्याग्रस्त छ भनेर जुन सन्देश प्रवाहित गर्न खोजिएको छ त्यो गलत छ, त्यति हो।
यो सरकारले पूर्ण रूपमा काम गर्छ, विकास दिन्छ, भ्रष्टाचार अन्त्य गर्छ, समृद्धि र आर्थिक क्रान्तिमा तपाईँको भिजन अब अगाडि बढ्छ होइन? तपाईँलाई कुनै किसिमको अप्ठ्यारो आउँदा पनि तपाईँ विचलित नहुने नेता हो। तपाईँले धेरै किसिमको चाहिँ आरोप अवरोध खेप्नु भएको छ सम्माननीय प्रधानमन्त्री। आज नेपाली जनतालाई आश्वस्त पार्ने जनता जान्न चाहन्छन्, ठ्याक्कै मलाई बताइदिनुहोस् तपाईँको कार्यक्रम कसरी अगाडि बढ्नुहुन्छ?
अब हामी सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ, दृढतापूर्वक र सक्रियतापूर्वक त्यस बाटोमा अगाडि बढ्छौँ।
तर भ्रष्टाचार कसरी अन्त्य गर्ने सम्माननीय प्रधानमन्त्री? यो अन्तिम प्रश्न मेरो, भ्रष्टाचार कसरी अन्त्य गर्ने?
त्यसका लागि त प्रशासन छ, नियन्त्रणका विधिहरू छन्, कानुन छ। कानुन सम्मत ढङ्गले कडाइका साथ भ्रष्टाचार।
Thank you so much सम्माननीय प्रधानमन्त्री, समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.